Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
प्रकाश कोविद र हिरादेवी वाइबाको स्मृतिमा जीटीएद्वारा दुई नयाँ नागरिक सम्मान गर्ने घोषणा। गान्तोकमा सादा रूपमा 221औँ भानु जयन्ती पालन। नागरीमा धेरै समर्थकहरू आइजिजेएफमा प्रवेश।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
लोकप्रिय उपन्यासकार प्रकाश कोविद अनि लोकगीत गायिका हिरादेवी वाइबाको स्मृतिमा पनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनिक सभा तथा जीटीएले थप दुईवटा नागरिक सम्मान पुरस्कार सुरु गर्ने जानकारी दिएको छ। 211औँ भानु जयन्ती समारोह अवधि मिडियालाई सम्बोधन गर्दै सूचना तथा सांस्कृतिक विभागीय सभासद अनुज थापाले उक्त घोषणाको पुष्टि गर्दै 20 अगस्तदेखि सुरु भाषा दिवस पालन विविध कार्यक्रमको साथ 31 अगस्तसम्म मनाइने उनले थप जनाएको छ। यसबीच पूर्व घोषणा अनुसार 211औँ भानु जयन्तीको अवसर पारेर जीटीए सभाद्वारा ज्येष्ठ साहित्यकार तथा समालोचक नन्द हाङकिमलाई भानु पुरस्कार प्रदान गरियो। जीटीए सूचना एवं सांस्कृतिक विभागको तत्वावधानमा आयोजित कार्यक्रमको अवसरमा पत्रकार प्रमोद गिरीलाई पाद्री गंगा प्रसाद पुरस्कार प्रदान गरियो। नाट्य कलाकार टेकबहादुर बराइलीलाई डीबी परियार, सिद्धार्थ राईलाई डी डगलस अनि दिवंगत पञ्चरत्न प्रधानलाई धनवीर मुखिया स्मृति पुरस्कार प्रदान गर्दै नागरिक सम्मान जनाइयो। आइतबार गोर्खा रङ्गमञ्च भवनमा पालन गरिएको भानु जयन्ती समारोहमा जीटीए प्रमुख अनित थापाको साथ अन्य सभासद अनि विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो। 211औँ भानु जयन्ती गान्तोक स्थित भानु उद्यानमा सादा तर सम्मानपूर्वक मनाइयो। वरिष्ठ साहित्यकार सानु लामाको निधनप्रति श्रद्धाञ्जली स्वरूप पूर्व निर्धारित धुमधामको कार्यक्रमहरू स्थगित गरिएको थियो। भानु शालिगमा खदा र माला अर्पण गरी कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा राज्यपाल ओम प्रकाश मथुर र मुख्यमन्त्री प्रेमसिंह तामाङको विशेष उपस्थिति रहेको थियो भने विभिन्न मन्त्रालयका मन्त्रीहरू तथा अन्य विशिष्ट व्यक्तिहरूको गरिमामय उपस्थिति पनि रहेको थियो। कार्यक्रम साहित्य प्रेमीहरू तथा स्थानीय नागरिकहरूको सहभागितामा शान्तपूर्ण वातावरणमा सम्पन्न भएको थियो। भानु जयन्तीको अवसरमा राष्ट्रिय एकता, भाषा र संस्कृतिप्रतिको योगदानको स्मरण गरिएको थियो।
यसपालि विशेष गरी हामी प्रत्येक वर्ष भानु जयन्ती भव्य र सभ्य रूपमा मनाउने गर्छौँ। तर यसपालि तपाईँहरू सबैलाई विदित भएको कुरा हो, हाम्रा राज्यकै गौरव स्वनामधन्य साहित्यका साधक पद्मश्रीले विभूषित श्री सानु लामाको भर्खरै मात्र अथवा हिजो मात्र निधन भएकोले गर्दा हामीले अरू रङ्गारङ्गी सम्पूर्ण कार्यक्रमहरूलाई स्थगित गरेर आज केवल भानु शालिग भएको ठाउँमा उपस्थित भएर उहाँप्रति श्रद्धासुमन अर्पण गर्ने कार्य मात्र सम्पादन गर्न सक्यौँ। यस क्रममा आज हामीसँग हुनुहुन्थ्यो सिक्किमका सम्माननीय राज्यपाल महोदय अनि सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय, त्यसै गरी मन्त्री परिषदका व्यक्तित्वहरू अनि अन्य पार्षदगण लगायत साहित्य भाषा अनुरागी धेरै व्यक्तित्वहरूको उपस्थिति थियो। किनभने उहाँहरू प्रत्येक भानु जयन्तीमा भानुभक्तलाई श्रद्धा सुमन गर्न आउने गर्नुहुन्छ। यद्यपि हामीले श्रद्धा सुमन अर्पण गर्ने कार्य भने यसपालि पनि रोकेनौँ, तर अरू रङ्गारङ्ग कार्यक्रम र्यालीदेखि लिएर अथवा शोभायात्रादेखि लिएर मनन भवनमा गरिने जुन विभिन्न प्रकारका कार्यक्रम, पुरस्कार हस्तान्तरण अथवा वितरणका कार्यक्रमहरू थिए, ती सबै नै हामीले स्थगित गर्नु पर्यो।
नागरी धजे समष्टि अन्तर्गत नागरी फार्म चियाबारी निम्न प्रान्त माने डाँडा लेप्चा गाउँ परिसरमा गुम्बा निर्माणको सन्दर्भमा आएका इन्डियन गोर्खा जनशक्ति फ्रन्ट संयोजक अजय एडवर्ड्स तथा टोलीले स्थानीय सार्वजनिक भवनमा आयोजित एउटा कार्यक्रममा उपस्थिति दिएका थिए। तिनको आगमनमा त्यहाँका समर्थकहरूले तिनलाई भव्य स्वागत जनाएका थिए। यसैबीच अन्य पार्टीबाट धेरै समर्थकहरू आइजिजेएफमा सामेल भएका छन्। उपस्थित अतिथिहरूको हातबाट पार्टीमा स्वागत जनाउँदै तिनीहरूलाई दलीय झण्डा पनि प्रदान गरिएको थियो।
तल लेप्चा गाउँमा उहाँहरूको एउटा मोनेस्ट्री बनाउनुको लागि आइरहेको थिएँ। अनि उहाँहरूको पहिल्यैदेखि मलाई निम्ताएको थियो, अन्त त्यहाँ जानै पर्ने भएर आज आएको। अनि सबैलाई तपाईँहरूको माध्यम, प्रेसको माध्यम, यो नागरी धज्याको जतिजना आज एक दिन थकाइ सन्डे एक दिन पाउँछ नि, अनि तपाईँहरूलाई आज भानु जयन्तीको शुभकामना।
अनि 220 रुपियाँमा हामी जीवन अब बिताउनु हुँदैन, यसकै लागि हामी सङ्घर्ष गर्दैछ। 5 डेसिमल जमिन मात्र होइन, 30% डेसिमल उद्योगपतिलाई होइन, यो सबै जातिको व्यथाहरूमा हामी दुःखहरूमा काम गर्दैछौँ। अनि त्यही आज भानु जयन्तीको उपलक्ष्यमा म त्यही भन्न चाहन्छु, हामी घाँसी भएर नेतृत्व चाहिँ नि घाँसी भएर जीवन बिताउनुपर्छ।
सिलिगुडी जर्नलिस्ट क्लबमा 211औँ भानु जयन्ती पालन गरियो। सिलिगुडी जर्नलिस्ट क्लब परिसरमा आयोजित एक विशेष समारोहमा सिलिगुडीका पत्रकार समुदायले आदिकवि भानुभक्त आचार्यको तस्बिरमा माल्यार्पण तथा पुष्प अर्पण गर्दै श्रद्धा प्रकट गरे। भानु जयन्ती संसारभर रहेका गोर्खा समुदायका लागि एक विशेष दिनको रूपमा मनाइन्छ। आजको कार्यक्रम जर्नलिस्ट क्लबका सबै कार्य समिति सदस्यहरू, क्लबका सामान्य सदस्यहरू तथा स्थानीय पत्रकारहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागी पत्रकारहरूले रामायणको अंश र भानुभक्तका कविताहरूको वाचन गरे। आदिकविको योगदानलाई सम्झँदै श्रद्धा प्रकट गरिएको थियो। सिलिगुडी जर्नलिस्ट क्लबमा भानु जयन्ती श्रद्धा र सम्मानको साथ भव्य रूपमा मनाइएको छ। सिलिगुडी गोर्खा हाटमा सर्ट सर्किटले आगलगी, ठूलो दुर्घटना हुनबाट जोगियो। सिलिगुडी एक्रोपोलिस मल गोर्खा हाट लाग्ने स्थलमा अचानक आज सर्ट सर्किटको कारण आगलगी भएको छ, जसको कारण केही समयसम्म अवस्था भयभीत बनेको थियो। घटनापछि मलको सुरक्षा टोलीले तत्काल नियन्त्रणमा लिँदै स्थिति सामान्य बनाएको छ। तीव्र र प्रभावकारी ढङ्गले कार्य गर्दा ठूलो दुर्घटना हुनबाट सबै जोगिएका छन्। सहभागी व्यवसायी र ग्राहकहरू सुरक्षित रहेका छन् भने आगलगीबाट भएको क्षतिको विस्तृत विवरण आउन बाँकी नै रहेको छ।
आधी घन्टा अगाडि एउटा सानो सर्ट सर्किट जस्तो भयो यहाँनिर हाम्रो गोर्खेहाटमा, जसमा त्यस्तो हाम्रो मानवीय क्षति त्यसमा केही पनि पुगेको छैन। जस्तै अहिले हामी सबैजना सुरक्षित छौँ। अहिले अब हालैमा सबैजना डराएर भागार भाग भयो एकैछिनको लागि, जबकि जो पनि अब त्यो त स्वाभाविकै हो, जो पनि भाग्न सक्छ आगो लागेको देख्दाखेरि। तर त्यस्तो ठुलो क्षति चाहिँ मानवीय क्षति त्यस्तो केही पनि भएन। र हजुरहरूलाई म के भन्न चाहन्छु भने हाम्रो गोर्खाहाट अहिले पनि स्टिल चलिरहेको छ र सेक्युरिटीहरू आएर नियन्त्रण गरिसक्नुभयो, सरसफाइको कार्यक्रमहरू सबै भइसक्यो र यति हो। अब हाम्रो यो गोर्खाहाट चाहिँ अब पनि निरन्तर गइराख्नेछ।
अहिले अब जुन तपाईँहरूको जति दोकान छेउछाउमा थियो नि, त्यो च्याम्परको छेउछाउमा थियो, त्यो दोकानहरूको चाहिँ सामानहरू चाहिँ बिग्रियो।
हजुर हजुर हजुर, अलिकति त्यही सामानहरूको मात्रै क्षति भयो, त्यस्तो केही भएन।
अच्छा, अरू कसैलाई त्यस्तो ठुलो चोटपटक त्यस्तो केही लागेन?
मानवीय क्षति भनेको त्यस्तो केही पनि भएन।
त्यस्तो केही भएन।
हजुर।
खरसाङमा 211औँ भानु जयन्ती सम्पन्न। महकुमा सूचना तथा सांस्कृतिक विभाग र गोर्खा जनपुस्तकालय खरसाङको संयुक्त आयोजनामा 211औँ भानु जयन्ती भव्य रूपमा पालन गरिएको छ। कार्यक्रमको सुरुवात गोर्खा जातीय विभूति उद्यानमा श्रद्धाञ्जली अर्पणबाट भयो। प्रमुख अतिथि प्राध्यापक मेघनाथ छेत्री, सभाध्यक्ष रबिन कुमार प्रधान तथा विभिन्न विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। पार्क लोकेसन स्थित सार्वजनिक भवनमा सम्पन्न मुख्य समारोहमा धूप दीप प्रज्वलन, स्वागत मन्तव्य र अन्तर्विद्यालय रामायण पाठ प्रतियोगिता सम्पन्न भयो। सेन्ट जोसेफ कन्या स्कुल प्रथम भयो। कार्यक्रममा साहित्यकार उषा किरण सत्यदर्शी, मेघनाथ छेत्री र रबिन प्रधानले भानुभक्तको योगदानबारे मन्तव्य राखेका थिए।
आज 13 जुलाई है, प्रत्येक वर्ष हामी यो दिनलाई हाम्रा आदि कवि भानुभक्त आचार्यको नाममा स्मरण गर्ने गर्छौँ र आज आदि कवि भानुभक्त आचार्यको 212औँ जन्म दिवस हो र हामी गोर्खा जनपुस्तकालय खरसाङ अनि महकुमा सूचना अनि सांस्कृतिक विभाग पश्चिम बङ्गाल सरकार खरसाङ यी दुईवटा संस्थाको संयुक्त तत्वावधानमा हामीले यो कार्यक्रम खरसाङमा गर्न सक्षम भयौँ। र आजको कार्यक्रम हामीले दुई भागमा विभक्त गरेका थियौँ र पहिलो कार्यक्रम हाम्रा गोर्खा जातीय विभूति उद्यान जुन यो आचार्य भानुपथमा छ, त्यहाँ हामीले पूर्वाह्नको कार्यक्रम हामीले त्यहाँ सम्पन्न गऱ्यौँ, जसलाई विशेष गरी यो असार महिना झरीलाई ध्यानमा राखेर हामीले त्यहाँ केवल श्रद्धाञ्जली कार्यक्रम मात्र राखेका थियौँ।
नेपाली साहित्य अध्ययन समितिद्वारा 211औँ भानु जयन्ती र भाइचन्द्र प्रधान स्मृति पुरस्कार कार्यक्रम टाउन हल कालेबुङमा 3 चरणमा सम्पन्न गरियो। पहिलो चरणमा थाना डाँडा स्थित भानुभक्तको शालिगमा माल्यार्पण गरियो। दोस्रो चरणमा टाउन हलमा प्रमुख अतिथि प्राध्यापक परशुराम पौडेल तथा अन्य विशिष्ट अतिथिहरूको उपस्थितिमा रामायण पाठ र लोकनृत्य प्रतियोगिता सम्पन्न भयो। आइसिएससी र आइएससी परीक्षा उत्कृष्टतामा आधारमा दुई विद्यार्थीलाई सम्मान पनि गरियो। तेस्रो चरणमा सिक्किमका कवि प्रवीण राई जुमेलीलाई भाइचन्द प्रधान स्मृति पुरस्कार प्रदान गरियो, जहाँ प्रमुख अतिथि भीम थापा थिए। रामायण पाठमा सेन्ट फिलोमेना प्रथम, लोकनृत्यमा कन्या उच्चतर विद्यालय प्रथम बने। सहभागीलाई प्रमाणपत्र र पुरस्कार वितरण पनि गरिएको थियो।
के हुन्छ र जीवन के हो भन्ने बुझ्ने जुन चाहिँ सत्यप्रतिको लालसा छ, त्यसले चाहिँ मलाई साधारण पढ्ने पाठक चाहिँ बनाएन कि। जब साधारण पढिएन भने लेखनमा पनि त्यसको रिफ्लेक्सन त आउँछ। त्यसले गर्दा केही केही जति सक्दो चाहिँ सरल बनाउनु खोज्यो, तर भाषाले मल्टिपल मिनिङ्स निकाल्छ भने, धेरै अर्थ, एउटा शब्दमा धेरै अर्थ हुन्छ भने है चाहिँ जत्तिकै सरल लेख्दा पनि भाषा चाहिँ ट्रान्सपेरेन्ट हुन सक्दैन। किनभने अब उहिले केटी माग्नु जाँदा पनि त तपाईँको घरमा फुल फुलेछ, हाम्रो भमराले चाल पाएर हामी चाहिँ यहाँ त्यो फुल तपाईँहरूकोबाट छिन्न आएको छौँ भन्ने भाषा हेर्नुहोस् त, सरल रूपमा भनिएको हो नि त। तर त्यसको पछाडि त्यसले निकाल्ने वेदनाहरू जुन चाहिँ छ त्यो त व्याख्या गर्न सकिँदैन नि त त्यसको।
अब पालो भएको छ छोटो विज्ञापनको।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में 28 मिनट तो
नर्सों लेने दे। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair.
अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ।
सिमफेड अध्यक्ष तेन्जिङ दोर्जे भुटियाले नेपालको कान्तिपुर टेलिभिजनसँगको प्रत्यक्ष अन्तर्वार्तामा सिक्किमको तीव्र विकास र आफ्नो राजनैतिक यात्राको बारेमा धारणा व्यक्त गरे। उनले मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेलाई आफ्नो प्रेरणाको स्रोतको रूपमा उल्लेख गर्दै सिक्किमको हालको प्रगतिको पछाडि उनकै दृढ नेतृत्व रहेको बताएका छन्। कृषि, युवा सशक्तिकरण र सांस्कृतिक संरक्षण जस्ता मुख्य क्षेत्रमा प्रकाश पार्दै भुटियाले सबल नेतृत्व र क्षेत्रीय सहकार्यको महत्त्वलाई जोड दिएका छन्। साथै उनले सिक्किम र नेपालबीच अझ गहिरो सांस्कृतिक तथा विकासात्मक सम्बन्ध स्थापना हुनमा आशा व्यक्त गरेका छन्। खस भारतीय हितकारी सम्मेलन सुकेपोखरी शाखाको तत्वावधानमा आज 211औँ भानु जयन्ती समारोह युवक सङ्घ सार्वजनिक भवन सिमाना रोड सुकेपोखरीमा आज सम्पन्न गरियो। सागर छेत्रीको अध्यक्षतामा सम्पन्न कार्यक्रमलाई कमल गुरागाई र प्रसन्न शर्मा पराजुलीले सञ्चालन गरेका थिए। जोरबङ्गलो सुकेपोखरी खण्ड विकास अधिकारी अधर्य गुहा तथा सम्मेलन सुके राङभाङ आञ्चलिक समिति मूल सचिव प्रशान्त शर्माको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा सम्मेलन विभिन्न शाखा समिति तथा सुकेपोखरीको विभिन्न सङ्घ संस्था, सङ्गठन तथा समाजका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। दीप प्रज्वलनबाट सुरु भएको कार्यक्रममा रामायण पाठ, गीत, नृत्य, कविता वाचन तथा मन्तव्य समावेश गरिएको थियो। यसैबीच उपस्थित अतिथिवृन्द, सङ्घ संस्था वा समाजका प्रतिनिधि, मेधावी विद्यार्थी तथा ज्येष्ठ नागरिकहरूलाई सम्वर्धना पनि जनाइएको थियो।
जोनी खत्री, खस भारतीय हितकारी सम्मेलन सुकिया बजार शाखा सचिव। 211औँ भानु जयन्ती हाम्रो शाखाकै सभापति श्री सागर थापा छेत्रीको अध्यक्षतामा भयो र यसमा विशिष्ट अतिथिहरू हाम्रा खण्ड विकास अधिकारी सुकिया जोरबङ्गलो ब्लक अनि अञ्चलको सभापति सचिवहरू आउनुभएको थियो। आकर्षण तपाईँको कार्यक्रममा नानीहरू लिएर नानीहरूले भानु जयन्तीको आकर्षणमा चाहिँ नानीहरूलाई लिएर नृत्य, कविता वाचन अनि रामायण पाठ अनि अरू अनि नानीहरूबाट मन्तव्यहरू थिए।
211औँ भानु जयन्ती गेजिङमा सम्पन्न भएको छ। 211औँ भानु जयन्ती गेजिङ सार्वजनिक भवनमा साहित्यिक तथा सम्मान कार्यक्रमसहित भव्य रूपमा मनाइएको छ। सिक्किम सरकारको मन्त्री भीमहाङ सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने कार्यक्रममा कविता, कथा, निबन्ध वाचन, रामायण पाठ प्रतियोगिता र स्रष्टा पुरस्कार वितरण गरियो। डाक्टर कृष्णराज घतानी, उद्धव श्रेष्ठ र राहुल राई पुरस्कृत भए। भानुभक्तको योगदान, भाषा संस्कृतिको महत्त्व र नयाँ पुस्तामा चेतना अभिवृद्धिमा कार्यक्रम केन्द्रित रहेको बताइएको थियो। बिजनबारी भेगको माउ संस्थाको रूपमा मानिने कला सङ्गम बिजनबारीद्वारा 211औँ भानु जयन्ती समारोह सम्पन्न गरिएको छ। स्थानीय नगर पुस्तकालय बिजनबारीमा एम बहादुर सुब्बाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिको रूपमा साहित्यकार पूर्णबहादुर सुब्बा उपस्थित थिए भने उनी बाहेक कार्यक्रममा बिजनबारी तथा वरिपरिका विभिन्न साहित्यिक सर्जकसँगै सर्वसाधारणको विशेष उपस्थिति रहेको थियो। यसको साथै कार्यक्रममा भानुभक्त बारेमा वार्तासँगै रामायण पाठ, कविता लगायतको प्रस्तुति रहेको आयोजकको पक्षमा पूनम दर्नालले जानकारी गराएका छन्। आज 211औँ भानु जयन्तीको अवसरमा दार्जिलिङ पहाडको विभिन्न स्थानहरू सरह बिजनबारी भेगमा पनि भव्य रूपमा भानु जयन्ती पालन गरिएको छ। यसै क्रममा शब्द साधना मञ्च पुलबजारको आयोजनामा भव्य रूपमा भानु जयन्ती पालन गरिएको छ भने पुलबजारको पुस्तकालय भवनमा आयोजना गरिएको कार्यक्रममा भाषा सङ्ग्रामी एवं पथिक शिक्षक सुरेश प्रधान, डाक्टर कमल पोखरेल लगायत शब्द साधन मञ्चका सम्पूर्ण पदाधिकारीगण लगायत सर्वसाधारणको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा रामायण पाठ, कविता लगायत भानुभक्त बारेमा वार्ताहरू प्रस्तुत गरियो। यसको साथमा कार्यक्रमको अवसर पारी सर्जक डाक्टर महेश दाहाल कृत कथा सङ्ग्रह ईश्वर खुम्चिँदै गएको विमोचन समेत गरिएको छ।
आजको कार्यक्रम चाहिँ पहिले सर्वप्रथम नमस्कार है च्यानल हेर्नुभएका सबैलाई। र आजको जुन चाहिँ हाम्रो यो 211औँ भानु जयन्ती हामीले पुलबजार ग्रामीण पुस्तकालयमा सम्पन्न गरिसक्यौँ, अति नै सफल भयो भन्ने जानकारी दिन चाहन्छु। अब विशेष भनेर भन्दाखेरि चाहिँ अब 13 जुलाई भानु जयन्ती, अब हामी शब्द साधना मञ्च एउटा साहित्यिक मञ्च, अब साहित्यिक मञ्चले त औपचारिकता भए तापनि यसलाई त मनाउनै पर्ने र त्योभन्दा पनि विशेष गरेर चाहिँ आज हाम्रो डाक्टर महेश दाहालको ईश्वर घुम्चिँदै गयो भन्ने पुस्तकको पनि विमोचनको आयोजना हुने र यसैलाई समेटेर चाहिँ हामीले आजको भानु जयन्ती पनि मनाएको हो।
सुकना वन बस्तीमा रहेका तीनवटा गाउँलाई जोड्ने बाटो धेरै लामो समयदेखि जीर्ण अवस्थामा थियो। तर आज भानु जयन्तीको अवसरमा क्षेत्रीय सभासद परेश तिर्कीको अगुवाईमा साथ जीटीए प्रमुख अनित थापाको निर्देशमा युवा शक्ति केन्द्रीय उपाध्यक्ष अनुप गदाल, सुकना पञ्चायत प्रधान उपप्रधानको उपस्थितिमा आजदेखि सुरु गरिएको छ। साहित्य कला संस्थान तिन्धारेको आयोजनामा तिन्धारेमा 211औँ भानु जयन्ती समारोह सम्पन्न भएको छ। तिन्धारेको महात्मा गान्धी हलमा सम्पन्न उक्त भानु जयन्ती समारोहलाई साहित्य कला संस्था तिन्धारेको सभापति रञ्जन कुमार रसाइलीले अध्यक्षता गरेका थिए भने प्रमुख अतिथिको रूपमा तिन्धारे उच्चतर माध्यमिक विद्यालयकी प्रधान शिक्षिका रञ्जना प्रधान उपस्थित रहेका थिए। गीतकार सुकुमार बराइलीले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण साहित्य कला संस्था तिन्धारेको मूल सचिव सन्तोष लामाले राखेका थिए। आदिकवि भानुभक्त आचार्यको तस्बिरमा सभाध्यक्ष, प्रमुख अतिथि र विशिष्ट अतिथिहरूको बाहुलीबाट धूप दीप प्रज्वलन गरेर थालिएको कार्यक्रममा रामायण पाठ गरी गाउँका युवाहरूले पठन गरेका थिए। कार्यक्रममा तिन्धारे उच्चतर माध्यमिक विद्यालय, सारथी स्वनिर्भर दल, ग्राम कल्याण समिति, क्रिकेट बजार, रिगल एकाडेमी, गैरी गाउँ आदिद्वारा नृत्य प्रस्तुत गरेको थियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।